अहिले प्रदिप खड्का र दिब्या रायमाझीको चाहिँ प्रेम सम्बन्ध छ भनेर चर्चा हुन्छ कि खास के हो, तपाईँले त बुझ्नु भएको
छैन मलाई यो जाडो महिना पनि मलाई पसिना आइसक्यो होइन, त्यो कारणले होइन यो इन्टरभ्यू भोलि नै गरौँला। यो बारेमा एउटा होइन अरू कलाकारहरूलाई नै एउटा लेसन हुनेवाला छ। फेरि यो राम्रो चिजमा होइन, यो नराम्रो चिजमा हो। फेरि म जे पनि सत्य बोल्ने मान्छे हुँ होइन, मलाई सत्य बोल्नबाट होइन मलाई जोसुकै आओस् मलाई रोक्न सक्दैन होइन। केही चिजलाई होइन प्रदिप र दिब्याको बारेमा चाहिँ होइन एउटा केही भन्ने छु होइन, यो मलाई भोलि चाहिँ सम्झाउ होला। पिताम्बरमा नसोचेको कलाकारहरू देख्नुहुन्छ क्या। म त एडिटिङमा हेर्दा यसो यो पनि छ भने मैले
धेरै सस्पेन्स छ त्यसमा, सरप्राइज पाउनुहुन्छ।
के के छ क्या त्यो 29 चैत 29 गते जब पिताम्बर आउँछ नि, अनि जस्तै अस्ति गीत आयो म त फ्यान भएँ यार भन्ने हिन्दी फिल्महरूलाई मात गर्ने गीत बनाएको छ कि हाम्रो कविराज गजराजले। मैयु भन्ने डाइरेक्टरले नि यतिको क्रू एन्ड कास्टलाई होइन ह्यान्डल गर्न सक्दैन जस्तो लाग्छ क्या। पहिला पहिला त्यो सक्ने मै थिएँ फेरि होइन। अब यो तिनजनाको टक्कर हेर्न मजा आउँछ क्या, प्रदिपले बाजी मार्ने कि दयाले बाजी मार्ने कि सौगातले बाजी मार्ने। किनभने प्रदिप अब आएर रोमान्टिक हिरो मात्र रहेन, उसले प्रकाश भन्ने फिल्म र पुजार सार्की भन्ने फिल्मबाट उसले म पनि केही छु है भन्ने देखाइदिइसक्यो क्या।
अब प्रदिप खड्कालाई हेर्दाखेरि चाहिँ प्रदिप खड्का वरिपरि कथा घुम्या छ कि भन्ने छ, फेरि अब दया होइन सौगातहरू हेर्दाखेरि होइन ऊ चाहिँ पिताम्बर हो कि भन्ने छ यसो ट्रेलर हेर्दाखेरि, खास के हो?
होइन। यसमा अब कथा त मैले भनिदिनु मिल्दैन किनभने होइन पिताम्बर भनेको यति चाहिँ भन्न मिल्छ, पिताम्बर भनेको थरीथरीको अर्थ लाग्छ। जस्तै हाम्रो कोही मान्छे बित्यो भने त्यहाँ ओढाउने चिजलाई पनि पिताम्बर भनिन्छ। फिल्म पिताम्बरमा चाहिँ होइन दयाको फ्यानहरूलाई पनि गजब लाग्नेवाला छ, सौगातको फ्यानलाई पनि गजब लाग्नेवाला छ, प्रदिपको फ्यानलाई पनि गजब लाग्नेवाला छ। अनि यस्तो फिल्मलाई आफ्नो आफूले सके सपोर्ट गरिदिने हो क्या। मैले जस्तै प्रेमलाई बोलाएँ, हाम्रो सागर, हाम्रो के अरे हाम्रो विराज, ऊ भाइ यहाँ ऊ सबै होइन, हरेक दिन कोही इन्टरभ्यू भयो भने जस्तै होइन फिल्म पिताम्बरमा चाहिँ होइन दयाको फ्यानहरूलाई पनि गजब लाग्नेवाला छ, सौगातको फ्यानलाई पनि गजब लाग्नेवाला छ, प्रदिपको फ्यानलाई पनि गजब लाग्नेवाला छ। अनि यस्तो फिल्मलाई आफ्नो आफूले सके सपोर्ट गरिदिने हो क्या। मैले जस्तै प्रेमलाई बोलाएँ, हाम्रो सागर, हाम्रो के अरे हाम्रो विराज, ऊ भाइ यहाँ ऊ सबै होइन, हरेक दिन कोही इन्टरभ्यू भयो भने जस्तै होइन।
तर प्रदिप खड्काको मेन रोल जस्तो देखिएको छ, किनभने अब गीतमा पनि अब उनी एक्लै नाचेका छन् दिब्या होइन, त्यस कारणले गर्दाखेरि उनको अघिल्लो फिल्म जो एक्टर फ्लप भयो त्यसका कारणले चाहिँ यो फिल्म हेर्न पनि दर्शकहरू जाँदैन, फ्लप हुन्छ भन्छन्।
होइन यो प्रश्न मलाई हिजो पनि आएको थियो। अझ तिमीले एउटा नाम छुट्यायो दिब्या रायमाझी, एक्टरमा यिनीहरू दुईजना थिए, हिजोको प्रश्न पनि त्यही थियो। तर होइन एउटा फिल्म चल्नलाई सबभन्दा पहिला फिल्म राम्रै हुनुपर्छ, कलाकार मात्र भरेर पनि चल्ने होइन क्या। नराम्रो स्क्रिप्ट छ भने होइन, कथा पटकथा संवाद झुर छ भने सलमान खान, शाहरुख खान, आमिर खान ल्याए पनि चल्दैन क्या। अनि बोलेर के हुन्छ भन्छ नि, बोलेर यही हुन्छ है। रामायण पल्साकै फिल्म रामायण हो, त्यो पनि चलेन, फ्लपमा गर्ने होइन। तर रामायणको होइन 5 हप्ता चलुन्जेलसम्म म होइन हिटै हो भने यही ठाउँमा बसेर कराउँथेँ कि म।
नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी कुराकानीको लागि नायक जयकिशन बस्नेतसँग जोडिएका छौँ। उहाँले नेपाली सिने जगतमा यस्ता थुप्रै सुपरहिट चलचित्रहरू, ब्लकबस्टर चलचित्रहरू दिइसक्नु भएको छ र पछिल्लो समय उहाँ सामाजिक काममा सँगसँगै अभिनयमा पनि उत्तिकै सक्रिय रूपमा लागिरहनु भएको छ। तर पछिल्लो समय चाहिँ नेपाली सिनेमा क्षेत्रको कुरा गर्ने हो भने चाहिँ नेपाली सिनेमा क्षेत्र केही खस्किँदो अवस्थामा रहेको छ भन्दा फरक नपर्ला, किनभने पूर्णबहादुरको सारङ्गीको व्यापारपछि चाहिँ अहिले पछिल्लो समय सिनेमाहरूले त्यति राम्रो उत्साहजनक व्यापार गर्न सकिरहेका छैनन्। तर उहाँले चाहिँ यो दाबी गर्दै आउनु भएको छ कि अब चैत्र 29 गतेबाट रिलिज हुने नेपाली कथानक चलचित्र पिताम्बरले चाहिँ बम्पर कलेक्सन गर्छ, यो चाहिँ सुपरहिट हुन्छ, ब्लकबस्टर हुन्छ भन्ने दाबी उहाँले गर्दै आउनुभएको छ विभिन्न अन्तर्वार्ताहरू हेर्दाखेरि चाहिँ। र यो चाहिँ मल्टिस्टारर फिल्म भएका हुनाले पनि यसका गीतहरू, यसका ट्रेलरहरू चाहिँ दर्शकहरूले एकदमै रुचाइरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेको छ। यसको गीत एउटा छ म त फ्यान भएँ यार भन्ने बोलको गीतलाई दर्शकले यति धेरै रुचाइरहँदा अब यो फिल्मले चाहिँ कस्तो व्यापार गर्छ त भन्ने सबैको एउटा जिज्ञासा रहेको छ। र पछिल्ला केही फिल्महरूले चाहिँ पक्कै पनि राम्रो व्यापार गरेका छैनन्, तर यो फिल्मले चाहिँ कस्तो व्यापार गर्ला त, लामो समयदेखि यो क्षेत्रमा रहिरहेको हुनाले र पछिल्लो समय चाहिँ बक्स अफिसलाई पनि अलिकति प्रेडिक्सन गरेर उहाँले मिलाउँदै आउनुभएको छ, कुन फिल्म सुपरहिट हुन्छ, कुन फिल्म चाहिँ फ्लप हुन्छ भन्ने चाहिँ उहाँले काम गराएको आधारमा आफूले विगतमा गरेका फिल्महरूको कलेक्सनको आधारमा उहाँले चाहिँ भनेका कुराहरू 100% लगभग मिल्दै आएका छन्। आज हामी पिताम्बरले के कलेक्सन गर्छ, कस्तो हुन्छ यो फिल्म, कस्तो छ र यो फिल्मका स्टार कास्टहरूको भूमिका के छ, यी यावत विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ हजुर।
धन्यवाद सम्पूर्णलाई, जयकिशन बस्नेतको तर्फबाट नमस्कार।
अब तपाईँ यो फिल्म क्षेत्रमा आएको कति भयो जय दाई?
म त बच्चा बेलादेखि हो होइन, म बाल कलाकारदेखि नै खेल्न थालेको हो। बाल कलाकारको हिसाबले त अब 30 वर्ष नाघिसक्यो।
30 वर्ष भइसक्यो।
अब एज अ हिरो नै डेब्यू गरेको मैले मन भन्ने फिल्मबाट होइन, मन पनि 58 सालमा भनेपछि होइन 23-24 वर्ष भइसक्यो।
जस्तो धेरै नेपाली सिने क्षेत्रका धेरै कलाकारहरूले अथवा धेरै दिग्गज व्यक्तिहरूले के भन्छन् भने जयकिशन बस्नेतको जस्तो टाइमिङ भएको, टाइमिङमा कमेडी गर्न सक्ने नेपालमा अरू कलाकारै छैन भन्ने किसिमका अभिव्यक्तिहरू तपाईँले पनि सुन्नुभयो होला होइन। त्यो किसिमको तपाईँलाई रेस्पेक्ट दिइन्छ कि, तर पछिल्लो समय चाहिँ तपाईँका फिल्महरू त्यति राम्रो चाहिँ बक्स अफिसमा धुम मचाउन सकेका छैनन्, के कारण हो दाइ?
पछिल्लो समयभन्दा नि एउटा मेरो बद्रीबहादुर केही समय केही महिना अगाडि आएको बद्रीबहादुर चलेन, चलेन भन्दा नि चल्न दिइएन होइन, त्यहाँ अनेकौँ के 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 लफडा निकालेर होइन के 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 भएर बद्रीबहादुर चलेन। तर त्योभन्दा अगाडि मेरो अधिकांश फिल्म हिट नै छ। मेरो फिल्म हिट भएको भएरै, मेरो चलचित्रहरूलाई दर्शकहरूले मन पराएकै भएर होइन, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमा एउटा म पनि पर्छु, टप 5मै।
टप 5मै पर्नुहुन्छ तपाईँ।
किनभने होइन कुनै पनि कलाकार नचलिकन, कुनै पनि कलाकारले राम्रो फिल्म नदिकन, दर्शकहरूले मन नपराइकन होइन कहिले पनि मेरो फिल्मको सङ्ख्या यत्रो हुँदैन थियो होला कि। तर पछिल्लो समयमा मेरो एउटा फिल्म बद्रीबहादुर चाहिँ नचलेकै हो होइन, त्यसपछि त मेरो फिल्म पनि आएको छैन। मैले कुनै फिल्मको सुटिङ पनि गरिरहेको छैन। एउटा गरिरहेको थिएँ आज कि बुहारी, त्यो बिचमै सुटिङ अड्किरहेको छ, खै किन अड्किरहेको छ थाहा छैन होइन। अब नयाँ फिल्म आयो भने कस्तो आउँछ थाहा छैन। तर मेरो फिल्म नआए पनि अब अन्य कलाकारहरूको, अन्य निर्माता निर्देशकहरूको फिल्म चल्दा नि मलाई चाहिँ खुसी लाग्छ होइन, र नचल्दा एकदम दुःख पनि लाग्छ। हालसालै पनि 3टा फिल्म चल्यो, रिलिज भयो होइन। 6 दिन 5 दिन 6 दिनको कलेक्सन 3टा फिल्मको 3 करोड भन्ने आइरहेछ होइन, 3 करोड पनि नपुग्छ अरे। यहाँ अहिले पूर्णबहादुरको सारङ्गीको बेलामा एकै दिनमा 3 करोड हान्ने भन्ने पनि कुरो भइरहेको थियो होइन। त्यो बेला सबै फिल्म लाइन एकदमै जुर्मुराइरहेको थियो एकदमै होइन। ओ अब चाहिँ हुने भयो है, दर्शकहरूले होइन एउटा नयाँ इतिहास कायम गरिदिनु भयो। किनभने नेपालमा मात्रै 50 करोड बिजनेस सारङ्गीको, अब वर्ल्ड वाइडको अथवा डिजिटल राइट्स सब गर्ने भने 100 करोड नाग्थ्यो के। पूर्णबहादुरको सारङ्गी पछि धेरै मान्छेहरू एकदमै निर्माता निर्देशक कलाकार सबै होइन एकदम हौसिरहेको थियो। त्योभन्दा अगाडि पनि जस्तै छक्का पन्जा 5 दिन राम्रो चल्यो, 12 गाउँ राम्रो चल्यो, त्यही दुईवटा फिल्मसँग जुधेर आएको ज्वाइँ साहब फिल्म समेत राम्रो चलेको थियो कि त्यो मलाई। त्यसपछिको रसो दीर्घहरू पनि ठिकठाकै चल्यो होइन। अनि जब पूर्णबहादुरको सारङ्गी आयो त्यसपछि के भयो, त्यसपछि लाइनै उ गइरहेछ। तर मलाई हालसालै रिलिज भएको 3टा फिल्मसँग चाहिँ एकदमै आशा थियो कि, किन लाज शरणम एउटा छक्का पन्जा ग्रुप जस्तै होइन, एउटा कमेडीहरूको सबै ग्रुप मिलेर बनाएको थियो नि त, एकदम कलाकार कति कति के लाज शरणममा मलाई त्यो फिल्म। अनि त्यसपछि अब पल शाहको मायावी जस्तै रामायण चलेन, रामायण नचलेपछि गेटअप भएन, एक्सन सुहाएन भन्ने थियो नि त। तर योपालि पल शाहले रोमान्टिक रोलमै आफ्नै फर्ममा फर्किएको थियो, अब यो फिल्म चाहिँ चल्छ है भन्ने जस्तो भइरहेको थियो, त्यो पनि चलेन। र रेशम फिलिली, फेरि रेशम फिलिली होइन, त्यसको त होइन त्यो फिल्मको त म स्क्रिप्ट लेखनदेखि साथमा छु कि, त्यो फिल्मको एकदमै स्क्रिप्ट मलाई मन पऱ्यो। र अहिले दर्शकहरूले हेर्नेहरूले पनि रेशम फिलिली चाहिँ राम्रो हो तर मान्छे छैन भन्ने कुरो आउँथ्यो कि। जस्तै हलमा अब जबसम्म हलमा दर्शक पुग्दैन नि, टिकट काट्दैन नि, नेपाली फिल्म त केही नै हुँदैन। र अब आउने फिल्महरूले पनि होइन, अब कसले चाहिँ अलिकति आगो बाल्ला नेपाली फिल्ममा होइन, आगो बाल्ने भनेर त्यो आगो बाल्ने होइन कि होइन, एउटा धुम मचाउला, यो प्रेमले भनेर धुम मचिरहेको छैन भने जस्तै अब कसले धुम मचाउला भन्ने भइरहेको चाहिँ होइन।
जस्तो तपाईँले
जुन अहिले पिताम्बरले को बारेमा प्रेमले अहिले जुन अगाडि एउटा त्यो भूमिका बाँधेको थियो नि, म पिताम्बरलाई अहिले सपोर्ट गरिदिरहेको कारण चाहिँ के भने होइन, पिताम्बरमा एउटा जुन कलाकारहरूको जुन जमघट छ नि, आधा फिल्म इन्डस्ट्री यही फिल्ममा रहेछ कि।
के हो
जस्तै अहिले पोस्टरहरू टिजरहरू गीतमा हेर्दा चाहिँ प्रदिप खड्का, दयाहाङ राई, सौगात मल्ल, दिव्या रायमाझी यति देखाइरहेको छ नि त। अनि सुरक्षा पन्त, अनि को थियो हाम्रो सुपुष्पा भट्ट, अनुप विक्रम साई, ल बुद्धि तामाङ समथिङ यही मात्र देखाइरहेको छ नि त। म एकचोटि एडिटिङमा त्यो मेरो अर्को एउटा नयाँ फिल्मको एउटा कुरा गर्नको लागि एउटा पोस्ट प्रोडक्सन गर्ने ठाउँमा म त्यहाँ गएको थिएँ कुरा गर्नलाई होइन। हाम्रो बन्दे भन्ने एकजना हुनुहुन्छ टेक्निसियन, म उसको अफिसमा गएको थिएँ यो यता मेरो अफिसभन्दा छेउछाउमै पर्छ होइन। गएको त्यहाँ पिताम्बरको काम भइरहेको रहेछ त्यहाँ पनि। मैले हल्का फुल्का यसो रफली अलिकति हेर्दाखेरि होइन, मलाई ओहो यार यो फिल्म के हो भन्ने भयो क्या,
त्यस्तो राम्रो छ,
मेकिङ नै क्या एकदमै त्यो नेपाली फिल्म जस्तो लाग्दैन क्या। जस्तै अस्ति गीत आयो म त फ्यान भएँ यार भन्ने, हिन्दी फिल्महरूलाई मात गर्ने गीत बनाएको छ कि हाम्रो कविराज गजराजले, बबालै छ क्या।
कोरियोग्राफी खतरा छ।
लाइटिङदेखि पुरुषोत्तम प्रधान छ त्यसमा, पुरुषोत्तम प्रधान अर्को एउटा मैले सपोर्ट गर्नुको कारण हाम्रो टेक्निसियन पुरुषोत्तम प्रधान। म कुनै पनि विश्वका मेरा साथीभाइहरूले, विदेशमा बस्ने मान्छेहरूले होइन, विदेशीहरूले तेरो नेपालको टेक्निसियन एउटा फिल्मको देखा भन्यो भने होइन, म पुरुषोत्तम प्रधानलाई देखाउँछु कि उहाँको काम त्यति राम्रो छ। अनि यो फिल्ममा पिताम्बरमा पुरुषोत्तम प्रधान समेत निर्माता रहेछ क्या, एउटा त्यो कारणले नि मैले सपोर्ट गरिरहेको। अर्को कृषा चौलागाई, उहाँ म जमानादेखि चिन्छु कि उहाँलाई। उहाँको पहिलो फिल्म इन्साफ भन्ने फिल्ममा एउटा हिरो म पनि देखेँ होइन, उहाँले निर्माण गरेको इन्साफ भन्ने।
उहाँले डिरेक्सन गरेको, निर्माण गरेको।
कृषा चौलागाई यति खतरा मान्छे होइन, इन्साफ बनाउँदाखेरि मै फुचे फुचे थिएँ होइन। कृषा चौलागाई मेरो विचारमा त्यही 16-17 थियो होला क्या त्यो बेलामा, त्यत्रो फिल्म बनाउने मान्छे क्या।
ए
राजेश हमाल, धीरेन शाक्य, निखिल उप्रेती, जयकिशन बस्नेत, विक्रान्त बस्नेत, झरना थापा, रेजिना उप्रेती, को को छ क्या त्यो फिल्ममा नि, भिलेनहरूको डफ्फै छ त्यसमा होइन। त्यो बेला त्यत्रो आँट गर्ने मान्छे अब त झन् एकदम लेडी टाइगर भनेर आइसक्नु भएको छ होइन। पिताम्बरमा नसोचेको कलाकारहरू देख्नुहुन्छ क्या। म त एडिटिङमा हेर्दा यसो यो पनि छ भने मैले
धेरै सस्पेन्स छ त्यसमा, सरप्राइज पाउनुहुन्छ।
के के छ क्या त्यो चैत 29 गते जब पिताम्बर आउँछ नि, अनि म त्यो यसो पुरा फिल्म त मैले अहिले पनि हेरेको छैन होइन, त्यो ठाउँ ठाउँमा क्या मैले ए ऊ पनि छ भने अब एडिटरलाई अलिक जोसियो नि त, जयदाई अर्को हेर्ने हो ठक्क त्यहाँ झसङ्गै यो हिरो पनि छ पख्नुहोस् अर्को देखा, अहिले मैले खोलिदिनु त भएन नि त, निर्माता निर्देशकले बाहिर ल्याइरहनु भएको छैन भनेपछि होइन, मैले यो पनि छ ऊ पनि छ भनिदिनु त भएन। उहाँले अहिले प्रदिप दया सौगात देखाइरहेछ, यति नै काफी थियो। तर यति सरप्राइज एलिमेन्ट्सहरू त्यो पिताम्बरमा देखेँ होइन। मैले त्यो कृषा चौलागाईलाई पछि म गएको लगभग 3-4 घन्टापछि, म जब कि एउटा नयाँ फिल्मको कुरा गर्न गइरहेको थिएँ, तर म 3-4 घन्टा त्यहीँ बन्देको स्टुडियोमै बसिरहेको थिएँ। 3-4 घन्टापछि कृषाजी आउनुभयो, ए हो जयजी कहाँबाट, अनि एकछिन गफसाफ भयो होइन। मैले उहाँलाई सल्युट गरेको थिएँ, एउटा महिला निर्देशकले यत्रो आँट सक्दैन क्या, मै हुँ भन्ने डाइरेक्टरले नि यतिको क्रू एन्ड कास्टलाई होइन ह्यान्डल गर्न सक्दैन जस्तो लाग्छ क्या। पहिला पहिला त्यो सक्ने मै थिएँ फेरि, जस्तै मेरो पनि पहिला राजु राजाराम होइन, शिव दाई, भुवन दाई, राजेश दाई लगायत त्यसमा पनि होइन आधा फिल्म इन्डस्ट्री थियो क्या राजु राजाराममा, चाहे बारुदमा होस् चाहे धुममा होस् होइन। पहिला पहिला म पनि मल्टी स्टार कास्ट फिल्म बनाउँथेँ क्या, तर यति दुःख पाइन्छ यस्तो फिल्म बनाउँदा होइन। कृषा चौलागाईले कसरी धान्यो क्या यत्रो मान्छे, म छक्क परेँ
खास पिताम्बर चाहिँ को हो दाइ? जस्तो अब प्रदिप खड्कालाई हेर्दाखेरि चाहिँ प्रदिप खड्का वरिपरि कथा घुम्या छ कि भन्ने छ, फेरि अब दया होइन सौगातहरू हेर्दाखेरि होइन ऊ चाहिँ पिताम्बर हो कि भन्ने छ। यसो ट्रेलर हेर्दाखेरि खास के हो?
होइन। यसमा अब कथा त मैले भनिदिनु मिल्दैन, किनभने होइन म पिताम्बरको निर्माता निर्देशक नै भए अथवा कलाकार भए नि मैले भन्न मिल्दैन थियो होइन। पिताम्बर भनेको यति चाहिँ भन्न मिल्छ, पिताम्बर भनेको थरीथरीको अर्थ लाग्छ। जस्तै हाम्रो कोही मान्छे बित्यो भने त्यहाँ ओढाउने चिजलाई पनि पिताम्बर भनिन्छ होइन। पिताम्बर भनेको त्यसको धेरै अर्थ लाग्छ क्या धार्मिक ग्रन्थ अनुसार होइन। त्यो एउटा बिम्बको रूपमा प्रयोग गरेको जस्तो लाग्छ मलाई पिताम्बरमा होइन। र यसमा प्रदिप मेन हो कि दया मेन हो कि सौगात मेन हो कि अनुप विक्रम शाही मेन हो कि आर्यन सिग्देल मेन हो कि अथवा को मेन हो होइन, त्यो के अरे चैत 29 गते नै थाहा हुन्छ।
फेरि त्यो फिल्म हेर्दा सबै नै मेन जस्तो लाग्न पनि सक्छ होइन?
सबैको आफ्नो आफ्नो भूमिका छैन। एउटा यो फिल्ममा मलाई क्युरियोसिटी चाहिँ के हो भने होइन, प्रदिप खड्का अलिकति चक्लेटी बोय टाइपको होइन, रोमान्टिक इमेज भएको मान्छे हो नि त। अब दया र सौगात भनेको एकदम एक्टिङमा खुङ्खार धुरन्धर भनेर चिन्ने हो नि त होइन। अब यो तिनजनाको टक्कर हेर्न मजा आउँछ क्या, प्रदिपले बाजी मार्ने कि दयाले बाजी मार्ने कि सौगातले बाजी मार्ने। किनभने प्रदिप अब आएर रोमान्टिक हिरो मात्र रहेन, उसले प्रकाश भन्ने फिल्म र पुजार सार्की भन्ने फिल्मबाट उसले म पनि केही छु है भन्ने देखाइदिइसक्यो क्या। अब यो फिल्म पिताम्बरमा चाहिँ होइन दयाको फ्यानहरूलाई पनि गजब लाग्नेवाला छ, सौगातको फ्यानलाई पनि गजब लाग्नेवाला छ, प्रदिपको फ्यानलाई पनि गजब लाग्नेवाला छ। अनि यस्तो फिल्मलाई आफ्नो आफूले सके सपोर्ट गरिदिने हो क्या। मैले जस्तो प्रेमलाई बोलाएँ, हाम्रो सागर, हाम्रो के अरे हाम्रो विराज, ऊ भाइ यहाँ ऊ सबै होइन, हरेक दिन कोही इन्टरभ्यू भयो भने जस्तै होइन, कुनै कुनै म त हरेक चिजमा बोल्छु नि त, जस्तै एउटा कुनै समसामयिक विषयमा बोलेको छु भने होइन, पिताम्बर एउटा चाहिँ लिउँ है भनेर सबलाई मैले अनुरोध गरिरहेको छु होइन। कारण यही हो कि होइन, यस्तो फिल्म चाहिँ चल्नुपर्छ। किनभने
कति कति बजेटमा बनाएको छ दाइ यो फिल्म र कति चाहिँ यसले व्यापार गर्ला, तपाईँको अनुमान चाहिँ के छ?
यो बजेट त होइन, पछि चैत 29 गते जब फिल्म आउँछ नि, प्रेमहरू विराजहरूले तिमीहरूले हेरेपछि होइन तिमीहरू छक पर्छ यो फिल्म त कतिमा बन्यो होला भनेर कि। जब कि म आफै फिल्म लाइनमा छु होइन, म आफैले अनुमान गर्न सकिनँ कि यो फिल्मलाई त यो हाई त एकदमै हाई छ होइन, तर यो फिल्मको सबै त्यो क्रु एन्ड कास्टको सबै जब लिस्ट आउँछ नि अथवा फिल्म हेर्छ नि मान्छेले, यो फिल्मलाई 20 करोड भन्ने नि पत्याउँछ कि।
हाई बजेट छ भनेपछि
गीतहरू त्यस्तै छ, फाइट यसको एक्सन हाइट एक्सन डाइरेक्टरले यस्तो बनाएको छ कि होइन, म के भन्नु यो फिल्मको बारेमा होइन। अनि यतिको फिल्म चल्नुपर्छ, किनभने म बिचमा 2-3 महिना बोलिनँ हेर प्रेम, तिमीहरूलाई पनि थाहा छ, किनभने मलाई एकदम अल्छी लागेर के, किनभने म त हरेक फिल्मलाई एउटा पब्लिसिटी के होस् भनेर होइन, जुनसुकै मैले नचिने मान्छेको पनि पब्लिसिटी गरिदिन्थेँ क्या। तर एउटा कुरो के भने होइन, एउटा thank you समेत भन्दैन यार, यो फिल्म लाइनका मान्छे पर्दाका मात्रै हिरो हुन् क्या, रियल हिरो बन्न सिक्न भाइ हो अथवा बहिनी हो अथवा दिदी हो अथवा दाइ हो होइन।
रियल हिरो त पल शाहलाई भनिन्छ,
उसलाई त हाम्रो प्रकाश सुवेदीले दिएकै हो होइन, हाम्रो के भन्छ रजतपट पहिला त्यो हाम्रो लकडाउनको बेलामा मैले भने मतलब कस्तो भने होइन, पर्दामा जो पनि हिरो बन्न सक्छ क्या, पर्दामा रियल पर्दामा त होइन, एउटा लिखोरेमा हिरो छ उसले होइन टार्जनलाई ढाल्न सक्छ क्या, 20 जना गुन्डालाई फोत फोत उडाउन पनि सक्छ क्या, लुरेले पनि के 100 जनालाई ढाल्न पनि सक्छ।
रियल लाइफमा भन्नुभयो
पर्दामा जे पनि हुन्छ। तर मैले भने मतलब होइन, जो रियलमा हिरो छ त्यही हिरो हो क्या। एउटा कुरो मलाई होइन दर्शकहरूले जहाँ जाँदा पनि क्या, फेरि म फेरि घुमिरहने मान्छे हुँ होइन, न अरूले जस्तो न टोपी लाउँछु न मास्क लाउँछु, धुलो ठाउँमा भने मास्क लाउँछु होइन, ओपनै हिँड्दिनँ म होइन। जस्तै खाजा खानु पऱ्यो भने ओ म त हिरो, म त प्रड्युसर, म त डाइरेक्टर भनेर होइन म स्टार होटल यस्तो ताक्दिनँ क्या। मलाई त्यो मोमै खानु पऱ्यो भने झोलवाला मनपर्छ क्या, जहाँ भिडभाड हुन्छ तिनै राम्रो हुन्छ, ताजा हुन्छ क्या। त्यहाँ जाँदा पनि जहाँ जाँदा पनि मलाई होइन एकदम दर्शकहरूको माया मैले भिन्दै पाउँछु क्या। होला कमेन्टमा कति एउटा समूहहरूले मलाई गाली गर्छन्, त्यो आफ्नो ठाउँमा छ, तर रियल नागरिकहरूले चाहिँ होइन जयकिशनलाई जहिले पनि अभिनन्दन नै गरिरहेको छ। त्यो भनेको होइन म आफूले आफूलाई होइन पर्दाभित्रको भन्दा नि पर्दा बाहिरकै हिरो मान्छु कि म। अनि त्यही भएर होइन जस्तै यहाँ आफ्नै फिल्म चल्दाखेरि यहाँ पब्लिसिटीमा आउँदैनन् कलाकारहरू, कैयौँ घटना हामीले देखाएको छौँ नि त। तर म मात्रै मूर्ख जस्तो लाग्न थाल्यो क्या। जुन फिल्म आयो अब मिडियाहरू आएर सोधिदिन्छन्, अझ विशेष गरी फिल्मी मिडियाहरू, तिमी हामी भनेर त हामी जे पनि राजनीतिक पनि हालिरहेको हुन्छौँ हामीले होइन, फिल्मको पनि हालिरहेको हुन्छौँ, बेला बेला काण्ड पनि हालिरहेको हुन्छौँ, हामी त मिश्रित हो नि त होइन, हामी त अलराउन्डर हौँ। तर फिल्मी मिडियाहरू चाहिँ होइन जहिले पनि आउने जयदाई भनेर आउँछन् यहाँ, आएपछि अब ए जा म दिन्न भन्ने नि भएन, अनि फिल्मकै कुरा निकाल्छन् क्या। अनि 2-3 महिनादेखि म अफिस आउनु पनि छोडिदिएको क्या, बोल्दिनँ भनेर। अनि त्यो मान्छेहरूले बोलेर के हुन्छ भन्थ्यो नि त, बोलेर ऊ यही हुन्छ। रेशम फिलिली जतिको फिल्म पनि चलेन, चलेन कि होइन, सुस्तायो, मायावी त्यस्तै भइरहेछ।
राम्रो हुँदा हुँदा पनि चलेन।
म अब लाग्छ र न त्यत्रो कलाकार छ, म त होइन छक्का पन्जालाई बिट हाल्ला जस्तो लागिरहेको थियो, किनभने धुर्मुसको कमब्याक थियो। अब कुमार कटेल छ त्यहाँ, हाम्रो अर्जुन पाँडे छ, मलाई अर्जुन पाँडे चाहिँ व्यक्तिगत नै एकदमै भयङ्कर मनपर्ने मान्छे हो है। त्यहाँ को चाहिँ छैन त्यो फिल्ममा, दया आङ्ग्राई समेत छ, तर होइन हलमा मान्छे आइरहेको छैन। अब 5-6 दिनको हिसाब ऊ अनुप भट्टराई नेपालको एकदमै जल्दो बल्दो पत्रकार भन्छु होइन, महापत्रकार भनेको प्रकाश सुवेदी र होइन जल्दो बल्दो सुपरस्टार पत्रकार चाहिँ म अनुप भट्टराईलाई भन्छु कि। उसले समेत अहिले म हेरिरहेको थिएँ फेसबुक होइन, उसले चाहिँ फेरि प्रायः जसो सत्य लेख्छ क्या, सत्य तितो हुन्छ, त्यो अनुप भट्टराईको नि प्रायः जसो दुश्मन हुन्छ क्या। त्यही भएर उसले लेखेको त 5 दिन कि 6 दिनको कमाइ तिनवटा फिल्मको 3 करोड भनेर पढ्यो।
तिनवटा फिल्म 3 करोड
मैले फोन गरेँ त्यसपछि अघि अनुप अँ दाइ भन्नु भन्यो होइन, के छ यो त 3वटा फिल्मको 3 करोड भनेर भनाएर आयो फेसबुकमा, के हो त्यो साँच्ची हो र भनेर भन्दा दाइ त्यो त अलिकति दर्शकहरूको अगाडि एउटा सम्माननीय होस् भनेर त्यति लेख्दाखेरि भने मतलब त्यो पनि होइन अरे के भनेपछि अनि फिल्म त खतम भयो नि त। किन एउटा निर्माताले यति दुःख गरे हुन्छ एउटा फिल्म बनाउनुलाई होइन, अरू सबले पैसा पाउँछन् क्या, सुरुमै कलाकारले नि पाउँछ, टेक्निसियनले नि पाउँछ, सबले पाउँछ क्या, तर निर्माता बिचरा होइन बनाउने बेला टेन्सन, बनाउनु अगाडि टेन्सन, बनाइसकेपछि पोस्ट प्रोडक्सनमा टेन्सन, त्यसपछि पब्लिसिटीमा टेन्सन, त्यसपछि हल पाउला कि नपाउला भन्ने टेन्सन, हल पाउँछ, हल पाएपछि मान्छे आउला कि नआउला भन्ने टेन्सन। अहिले त होइन, हलवालाहरूले 50 लाख 60 लाख 70 लाखको टिकट काट्न लाउँछ पहिलो दिनमै, जसले काटेन त्यसलाई सोनै दिँदैन। जस्तै मेरो भतिजको फिल्म रङ्गी, किनभने तर यो बानी कसले लगाएका, के दुई नम्बरी निर्माताहरूले, जसलाई ब्ल्याक मनी व्हाइट बनाउनु छ, उनीहरूलाई पैसाको मतलबै छैन। 95 लाख 1 करोडको टिकट काटा मलाई थाहा छ, कैयौँ कैयौँ फिल्मले, अब नाम किन भन्दिनँ, 50-60 लाख त नर्मली काटिदिन्छन् के। त्यो जुन अघिल्लो दिन 2 दिन अगाडि रातो देखिन्छ नि, 2 दिन 3 दिनसम्म सब किन यो नाटक गर्ने हामीसँग, यिनीहरूले गर्दाखेरि होइन सोझा साझा निर्माताहरू मरिरहेछन्। रेशम फिल्मले टिकट किनेन, मायावीले किनेन होला, लाछरनमले किनेन होला, अलिअलि किन्यो होला, किन्यो भने त्यो म बुकिङले थाहा पाउँछु नि त, एक दिनको किन्यो होला, सबै दुई नम्बरी त हुँदैन नि। लाछरनमका निर्माता होस्, मायावीका होस्, रेशम फिल्मका होस्, उनीहरूले पनि त होइन कैयौँ मेहनत गरेर रगत पसिनाको कमाइ हो नि त, सबै दुई नम्बरी त हुँदैनन् नि। विदेशबाट पैसा आउँदैन नि होइन, कैयौँ फिल्मलाई होइन एनजिओ आइएनजिओ डलरहरूले पैसा दिइरहेछ, थाहा छ कि छैन? एउटा सर्टेन विषयलाई लिन लाउने होइन, त्यस्ता फिल्म हिट भनेर भन्छन्। टिकट काटिदिने मान्छे नपाएर होइन, मेरो थानकोटमा त हाम्रो साथीभाइहरू टन्नै छन्, बसका बस रिजर्भ गरेर जुन भ्रष्टाचारी नेताहरूले यहाँ आमसभा आन्दोलन गर्दाखेरि ठाउँ ठाउँबाट बसमा हजार हजारको पत्ता लिएर मासु भात खाएर आउँछन् नि, सेम त्यस्तो हलमा पठाएको छौँ हामीले मान्छे। जय यार यति गर्दैन यार, 3टा हल भरिदेऊ न, 5वटा हल भरिदेऊ न भन्ने बेला मतलब मैले लगेर पैसा तिरेर काटिदिने होइन कि, टिकट काटिसकेका हुन्छन्। नत्र एउटा कुन चाहिँ फिल्ममा बाहिर चाहिँ हाउसफुलको बोर्ड, हाम्रो चुल्ठी अङ्कल पुगेछ भित्र, रजत पटको भित्र हेर्दाखेरि 5जना मान्छे, बाहिर टिकट हाउसफुल, एकजना नायिकाले बनाएको फिल्म थियो, अहिले नाम नभनिदिउँ होइन, अहिले पनि त्यही त हो नि।
अहिले पनि त्यस्तै छ अरे,
आजकल चाहिँ मान्छे बाटो भए यो होइन, त्यो एउटा प्रेमलाई कतिको थाहा छ होइन, फिल्ममा यो क्राउड ल्याउने मान्छे हुन्छ क्या। जस्तै गीत हुँदाखेरि त्यो पार्टीमा अथवा कुनै एउटा आमसभा भएको सिनमा त्यो जुन क्राउडहरू ल्याउने हुन्छ नि, क्राउडको नायिकाहरू अहिले फिल्ममा हलमा फिल्म हेर्न ल्याउने नि त्यही मान्छेहरू हुन्छ हुँदो रहेछ क्या। अनि मलाई यो फिल्म बनाउनु झ्याउ लाग्ने कारण त्यही हो क्या, साला फिल्म बनाउनुभन्दा अगाडि पनि होइन जिउ जिउ गर्दै हिँड्नु पर्ने, राइटरलाई सङ्गीत निर्देशक अथवा को को हुन्छ होइन, फिल्म बनाउनु थाल्यो कलाकारको जिउ जिउ, फिल्म बनाइदियो पोस्ट प्रोडक्सनका टेक्निसियनलाई जिउ जिउ भनिन त्यो करोडौँ लाएर फिल्म बनाइन्छ, गीत राख्यो युट्युबमा, फोनमा हेर्ने हो नि त दर्शकहरूले, त्यहाँसम्म भ्युज किन्न पर्ने, डलर लाखौँ डलर तिरेर टेलर हाल्यो भ्युज किन्न पर्ने, भ्युज मात्र किन्ने हो र लाइक किन्न पर्ने यार, कमेन्ट किन्न पर्ने, वाह फलानो हिरो खतरा, फलानो हिरो बाघ, फलानो रियल हिरो, फलानो डिस्कानो हिरो, अब यो सुपरस्टार, ऊ के स्टार, त्यो बन्द गर न। अनि यो यसरी फिल्म बनाउनुभन्दा के बनाउनु भन्ने म आफै होइन अहिले चुपचाप बसिरहेको कारण त्यो हो क्या। तर जसले बनाइरहनु भएको छ उहाँहरूलाई चाहिँ साथ दिन मन लाग्छ कि मलाई। जस्तै अब यो पिताम्बरलाई यत्रो खर्च गरिरहेछ होइन, एउटा माहौल बनाइदियो भनेर क्या। जस्तै अहिले मायावी रेशम फिलिली र लाछनालाई अलिकति माहौल बनाइया भए होइन केही न केही हुन्थ्यो क्या। दर्शकलाई हलमा आउँ आउँ लागि त बनाउनु पऱ्यो नि त, केही छ कि यो फिल्ममा भनेर। अनि बोलेर के हुन्छ भन्छ नि, बोलेर यही हुन्छ है। रामायण पल्साकै फिल्म रामायण हो, त्यो पनि चलेन, फ्लपमा गर्ने होइन। तर रामायणको होइन 5 हप्ता चलुन्जेलसम्म म होइन होइन हिटै हो भनेर यही ठाउँमा बसेर कराउँथेँ कि म
तर फ्लप हो नि त्यो फिल्म।
हो। तर होइन म चाहिँ होइन मान्छे, म हरेस नखाने टाइपको मान्छे के। मलाई रामायणको सुदर्शन थापा र पूजा शर्माले मलाई पैसा दिएर त बोल्न आएन होइन, एक कप चिया पनि खुवाएको छैन। पूजा शर्माले त फिल्म हेर्न पनि मलाई बोलाएको थिएन, बरु सुदर्शन थापाले पटक पटक मलाई बोलाएको थियो होइन, म गइनँ हेर्नलाई, प्रिमियरमा नि गइनँ, अरू बेला नि गइनँ, आफै टिकट काटेर हेरेँ। तर हाम्रो नेपाली फिल्म जस्तै मायावीकै कुरा गर्छु होइन, मायावीको पोस्टर आएदेखि म बोलिरहेको छु, तिमीहरूको पनि कति बोलेको छु नि त होइन। विराज तिम्रो विषयमा मायावीको 3 महिना अगाडिदेखि बोले होइन, पोस्टर कस्तो लाग्यो, पहिलो गीत आउँदाखेरि हामीले कति तारिफ गरेका थियौँ, आहा पल र दिपिकाको जोडी कति राम्रो, यति राम्री मान्छे ऊ अनेको त्यो बेलादेखि हामीले गरेर होइन, प्रिमियरमा मलाई बोलाएन यार, कति मतलबी। त्यही भएर होइन रियल हिरो बन्न सिक भनिरहेको छु म सबलाई। मैले यो मायावीवालाहरूसँग पैसा खाएर त गरेको थिइनँ नि त, एउटा thank you त भन्न सकिनँ नि, यो प्रिमियरमा बोलाउनु त कुरै छोडिदियो, बोलायो भने म त जान्न थिएँ।
अब यो पिताम्बर
कम्तीमा एउटा हुन्छ नि एउटा होइन, हाम्रो त एउटा सानो गुण गर्नुहोस् न, पल शाह जेल पर्दाखेरि होइन उसलाई मैले त्यत्रो जनासँग दुश्मनी किन ल्याएको थाहा छ? उसले मेरो धुम्फो चल्दाखेरि होइन मेरै फिल्मका कलाकारहरूले पोस्टर सेयर गरेको थिएन होइन, तर पल शाहले होइन यो जयकिशन दाईको फिल्म हो भनेर उसले होइन फेसबुकमा पनि पेजमा पनि मेरो पोस्टर सेयर गरिदिएको थियो कि। म त्यति चिजलाई म अहिलेसम्म म पनि होइन पल म त्यही घटनाले गर्दा मेरो प्रिय भयो क्या। उसलाई म ज्यान दिन पनि तयार छु अहिले पनि। तर अहिलेका निर्माता निर्देशकहरू के हो कि आफूले आफूलाई के ठान्छन् कुनी।
अब पिताम्बरले कति कलेक्सन गर्ला दाइ ल भन्नुहोस् ठ्याक्कै?
यो फिल्म चल्छ, हिट हुन्छ, कन्फर्म छ होइन, त्यो भन्न सकिन्न त्यो चाहिँ होइन, त्यो चाहिँ म भन्न सक्दिनँ।
20 करोड।
यो फिल्म हिट हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। म चाहिँ यसलाई होइन सुपर हिट बम्पर हिट होस् भन्ने चाहन्छु कि, किनभने एउटा कृषा चौलागाई एउटा महिला निर्माता निर्देशकले होइन यत्रो ठुलो फिल्म, एउटा नेपाली फिल्मले नै इन्डस्ट्रीले नै होइन गर्व गर्न लायकको फिल्म बनाएको छ क्या। प्रेम त्यो हेर त्यो फिल्ममा होइन आधा फिल्म इन्डस्ट्री छ क्या त्यो फिल्ममा, को चाहिँ छैन क्या।
तर प्रदिप खड्काको मेन रोल जस्तो देखिएको छ, किनभने अब गीतमा पनि अब उनी एक्लै नाचेका छन् दिव्या होइन, त्यस कारणले गर्दाखेरि उनको अघिल्लो फिल्म जो एक्टर फ्लप भयो त्यसका कारणले चाहिँ यो फिल्म हेर्न पनि दर्शकहरू जाँदैन, फ्लप हुन्छ भन्छन् नि।
होइन यो प्रश्न मलाई हिजो पनि आएको थियो, अझ तिमीले एउटा नाम छुट्यायो दिव्या रायमाझी, एक्टरमा यिनीहरू दुईजना थिए, हिजोको प्रश्न पनि त्यही थियो।
हो,
तर होइन एउटा फिल्म चल्नलाई सबभन्दा पहिला फिल्म राम्रै हुनुपर्छ, कलाकार मात्र भरेर पनि चल्ने होइन क्या। नराम्रो स्क्रिप्ट छ भने होइन, कथा पटकथा संवाद झुर छ भने सलमान खान, शाहरुख खान, आमिर खान ल्याए पनि चल्दैन क्या।
त्यो देखियो नि त, फेरि
तर यसमा होइन, किनभने यसको भित्री गुदी मैले थाहा पाएको छु नि त, त्यो कारणले यत्तिको फिल्म चाहिँ चल्नुपर्छ है भन्ने मेरो धारणा।
चल्छ जस्तो लाग्छ तपाईँ?
चल्छ। जस्तै मैले पहिला त फर्की फर्की र पुजार सार्की चल्दाखेरि होइन, फर्की फर्की मैले अलरेडी होइन हलमा आउनुभन्दा अगाडि मैले रोहित अधिकारीले मलाई उसमा देखाएको थियो कि एडिटिङमै, मैले त्यो बेला कैयौँ इन्टरभ्यू पनि भनेको थिएँ नि त, यत्तिको फिल्म चाहिँ चल्नुपर्छ कि भनेर। त्यो बेला जब तिनवटा हिरो भएको पुजार सार्की आइरहेको थियो, डलर के अरे अर्को को थियो, डबल थियो कि ट्रिपलै थियो त्यो बेला, दुइटै थियो क्यारे, होइन त्यो बेला अर्को फिल्म पनि थियो कि थिएन क्यारे, दुइटै थियो क्यारे, डबल ट्रिपल होइन दुइटै थियो क्यारे।
तिनजना
त्यसमा पल, प्रदिप, आर्यन, त्यसमाथि दिनेश राउत खतरा डाइरेक्टर, अब यता अनमोल केसी, यता सुयोग गुरुङ नयाँ डाइरेक्टर। फर्की फर्की जतिको फिल्म चल्नुपर्छ भनेर फर्की फर्कीलाई पुरै मैले सपोर्ट लिँदै आएको क्या, किनभने चल्नुपर्ने फिल्म चल्नुपर्छ क्या। फर्की फर्की चल्यो र सुयोग गुरुङ अहिले इन्डस्ट्रीमा छ नि त, रोहित अधिकारीले अहिले फेरि माइती घर बनाउँदैछ नि त। फर्की फर्कीमा मान्छे नआइदिए भए होइन, अनि त्यो एउटा माहौल बनाइदियो भन्ने मेरो एउटा इन्टेन्सन हो होइन, त्योभन्दा बढी केही पनि छैन। यहाँ कति कतिले यहाँ बिचमा भन्न थालिसक्यो अरे, कहीँ कहीँ हुन थालिसक्यो अरे होइन, यहाँ मिडियातिरै बोल्ने केही धुरन्धर भनाउँदा आफूले आफूलाई भनाउँदाहरू होइन, जयकिशनले त्यहाँबाट पैसा खाछ, त्यसले विज्ञापन पाउँदैछ, त्यही भएर बोलिला भन्छ अरे होइन। म बोल्न थालेँ 10 दिन भइसक्यो, खै मलाई त मोबाइल टिममा केही विज्ञापन दिएको छैन। सायद मायावीले जस्तै पिताम्बर हेर्न नबोलाउन पनि सक्छ होइन, त्यो कसले देखाएको छ र। जस्तै रसो दीर्घको नि अभिराज, रसो दीर्घ हामीले कहीँ कति इन्टरभ्यू गरेका छौँ। लास्टमा निता र हरिहरले मलाई सुरुदेखि नै फोन गरेर दाइ हेल्प गर्नुपर्छ भनेर होइन, उनीहरू यति प्रचार गरे, म जहाँ भेटेँ नि रसो दीर्घको नाम लिइहाल्थेँ क्या। उनीहरूले पनि लास्टमा प्रिमियरमा मलाई नै बिर्स्यो क्या। नेपालमा होइन राम्रो गर्नेलाई बिर्सिन्छ क्या। अलिकति निता झुर हरिहर झुर मैले के अलिकति भन्दै होइन, यो जयकिशनले मलाई किन भन्यो भने होइन सायद फोन गरेर मलाई थर्काउँथ्यो होला, यस्तो छ क्या। मायावीलाई नै राम्रो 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 भनी होइन, पछि के हो एउटा thank you पनि छैन, एउटा प्रिमियरमा बोलाउनु पनि छैन, आइदिनु नि दाइ भनेर होइन। अलिअलि त्यही भएर होइन कलियुगमा पाप र पुण्यको हिँडै छिना खुवाउनु भइहाल्छ क्या तुरुन्तै। म होइन
यो फिल्म सुपरहिट हुन्छ।
म 2-3 महिना नबोल्दाखेरि होइन म कहिलेकाहीँ चाहिँ होइन यति मख पर्छु होइन, म के कसैको नाम लिन्न फिल्मको होइन, तिमीहरूलाई थाहा छ, तिमीहरूले नसोध होइन। मैले योभन्दा अगाडि पनि थुप्रै फिल्ममा भनेको थिएँ, मलाई दुईवटा फिल्मबाट निकालेको थियो भनेर लास्ट आवरमा आएर त्यो दुईवटा फिल्मको लागि मैले होइन कहीँ म शान्ति नै फिल्म भए पनि होइन म खेलिरहेको थिएँ, पैसा कमाइरहेको थिएँ कि। म एक वर्षदेखि त्यो दुईवटा फिल्मले के बोले हो बाहिर जाऊ एउटा कुरो होइन, जस्तै म एक वर्षदेखि होइन खालि त्यो दुईवटा अब राम्रै फिल्म होला जस्तो लागिरहेको थियो, म कुन कुन फिल्म भन्दिनँ होइन, यो 5-6 महिनाभित्र चलाएको फिल्मको कुरा गर्दैछु म, फेरि टाइम पिरियड भन्दैन थाहा पाउँछन्, अलिअलि मनको भडासै निकालिदिउँ न आज इन्टरभ्यूमा।
मैले जस्तै मैले धेरै इन्टरभ्यूमा म गरिब निर्माताहरूको राय सम्हाल हुँ क्या, म गरिब निर्माताहरूको अनमोल केसी हुँ क्या, जसले राय सम्हाल, जसले अनमोल केसी, जसले पल शाह, जसले प्रदिप खड्का, जसले दया राई, जसले विपिन कार्की लिन सक्दैन नि, त्यो मान्छे त म कहाँ आइरहेको हुन्थ्यो नि। तर म खेलेको फिल्म होइन सानै हुन्थ्यो होला, तर उनीहरूले होइन च्यारिटी सोबाटै पैसा उठाउँथ्यो क्या। जस्तै देउरालीमा लागेको माया भने दिपक लामाको फिल्म होइन 514 ठाउँमा च्यारिटी सो भइसक्यो अहिलेसम्म, देउरालीमा लागेको माया होइन। यस्तै फिल्म खेलेर नि म त सर्भाइभ भइरहेको थिएँ, तर त दुईवटा फिल्मबाट अफर आयो, म मक्ख क्या, ठुल्ठुलो फिल्ममा ओहो यार ल बवाल हुन्छ भनेर होइन। एक वर्षसम्म खाली खन्ने भएँ। जब फिल्म सुटिङ सुरु हुने बेला भने मलाई पछाडि फर्काएर चाकमा भुक्का लात हानेर लड्थ्यो कि। मैले उदाहरण दिएँ, फेरि मलाई फर्काएर चाका लात हान्ने दम त यहाँ कोही माइका लालको छैन होइन, तर भने मतलब त्यो त त्यही हो नि त। त्यो दुईवटा फिल्म फ्लप भयो क्या अहिले। त्यो फिल्ममा अहिले आएर म किन खुसी छु थाहा छ? त्यो फिल्ममा म भए अब के हुन्थ्यो थाहा छ? फिल्म फ्लप हुने रहेछ, जयकिशन बस्नेत खेलायो भएर फ्लप भयो भन्थ्यो क्या। यो भएर मैले होइन लगभग एक हप्ता देखि त ननस्टपै छ अहिले पनि होइन। योभन्दा अगाडि पनि मैले होइन लगभग एक महिनादेखि म पार्टीका पार्टी छु। हिजो पनि हाम्रो उतापट्टि अफिसमा पार्टी थियो, पार्टी खाएँ होइन, तिमी चाहिँ आएको थिएनौ, सागर आएको थियो गाडी होइन। हाम्रो हरेक दिन पार्टी किन हुन्छ थाहा छ? म खुसीले क्या, किनभने चल्या भए मेरो नाम आउँदैन थियो, फलानुले गर्दा चल्या भन्थ्यो। अब यो त्यो दुईवटा फिल्म त म जुन मैले खेल्न लागेको थिएँ होइन, म प्रिपेयर भएर बसिरहेको थिएँ, त्यो फिल्म नचल्ने रहेछ। अनि सबले बाहना के बनाउँथ्यो, जयकिशन बस्नेत भयो भएर, अथवा हलमा सो अलिक कम पाइदियो भने के भन्थ्यो, जयकिशन बस्नेत नभए भए सो पाउँथ्यो, जयकिशन बस्नेत भएर सो पाएन। जबकि जयकिशन बस्नेत खेला बद्री बहादुर बिहान बिहानको 9:30 बजेकै सो दिए पनि 100 चान्चुन मात्र लागेको थियो है, फेरि मान्छे आएन आफ्नो ठाउँमा छ। अब बिहान 9:30 बजी को आउँछ? तिमी जान्छौ बिहान 9:30 बजे, न भोको खाली पेट जानु न फिल्म हेरेर गएर खाउँ भन्नु, त्यस्तो कुटाइमा दियो नि त बद्री बहादुर सो। अनि म एकदम खुसी छु अहिले। पहिला यति दुःख लागेको थियो होइन, मलाई यो दुईवटा फिल्मबाट निकाल्दा होइन मलाई कस्ता कस्ता घटनाले रुवाउन सक्दैन होइन, तर त्यो दुईवटा फिल्मबाट मलाई निकालिँदाखेरि, मलाई भन्दैन भने निकालिँदाखेरि होइन, म एक्लै धेरै दिन रुवाएको छु कि मैले किन यत्रो गल्ती गरेँ। कैयौँ त मेरा साथीहरू भएका फिल्महरू मैले छोडेँ कि, जुन हलमै आउँदैन थियो मलाई पैसा मात्रै आउँथ्यो कि, उनीहरू त च्यारिटी सोको लागि बनाउँछन् होइन, त्यत्रो फिल्म छोडेको थिएँ। तर होइन पाप धुरीबाट कराउँछ भने यही हो होइन। अहिले चाहिँ म खुसी छु कि इनकेस त्यो दुईवटा फिल्म मैले खेलाएँ भए जयकिशनको नाम आउँथ्यो आउँथ्यो। अब जति बोले नि यही हो होइन। अब त्यही हो, चैत 29 गते पिताम्बर भन्ने फिल्म आउँदैछ, यसलाई चाहिँ चलाइदिनु होला, फ्लप हुन नदिनु होला होइन। एउटा दुःख गर्ने मेहनत गर्ने मान्छेको फिल्म चाहिँ चलोस् भन्न चाहन्छु होइन। कृषा चौलागाई लेडी टाइगर नै हो, यतिको ठुलो फिल्म होइन, साह्रै अब कहिले बन्ला लाग्यो, आधा फिल्म इन्डस्ट्री छ। दर्शकहरूले पछि फिल्म चलेपछि होइन जयकिशन बस्नेतले यस्तो भनेको थियो आजभन्दा एक महिना अगाडि, हो कि होइन भनेर हलमा हेर्न जानु होइन, होइन रहेछ नि, मलाई जहाँ भेट्यो थिएँ होइन थु तर थुक्नु होला कि।
एउटा अन्तिममा प्रश्न, जस्तो अहिले प्रदिप खड्का र दिब्या रायमाझीको चाहिँ प्रेम सम्बन्ध छ भनेर चर्चा हुन्छ कि खास के हो? तपाईँले त बुझ्नुभयो होला।
छैन छैन, उहाँले इन्टरभ्यू पनि भनिसक्नुभयो होइन यो बारेमा।
उनीहरूले त हो भन्ने कुरै भएन नि त है, तपाईँलाई थाहा होला भनेर।
मलाई थाहा छ यो बारेमा होइन, यो बारेमा एउटा सठिक कुरा गर्नु मन छ होइन। इन्टरभ्यू भोलि चाहिँ होइन प्रेमले मलाई सम्झायो यो कुरो, दिब्या र प्रदिप खड्का होइन त, यो बारेमा एउटा होइन अरू कलाकारहरूलाई पनि एउटा लेसन हुनेवाला छ। फेरि यो राम्रो चिजमा होइन, यो नराम्रो चिजमा हो। फेरि म जे पनि सत्य बोल्ने मान्छे हुँ होइन, मलाई सत्य बोल्नबाट होइन मलाई जोसुकै आओस् मलाई रोक्न सक्दैन होइन। केही चिजलाई होइन प्रदिप र दिब्याको बारेमा चाहिँ होइन एउटा केही भन्ने छु होइन, यो मलाई भोलि चाहिँ सम्झाउ होला। अरू कुनै पनि इन्टरभ्यू नगर्नुलाई त्यो टाइम लाग्छ, किनभने अहिले लामो भइसक्यो, मलाई यो जाडो महिना पनि मलाई पसिना आइसक्यो होइन। त्यो कारणले होइन यो इन्टरभ्यू भोलि नै गरौँला।